कुइनामा च्याप्प समातेर मलाई अलिक पर लानु भएर हजुरलाई एउटा कुरा सोध्नु छ। म चाहिँ केही अब कुन चाहिँ बाइबलको पद चाहिँ नजानेको चाहिँ सोध्छ होला भनेर गएको त तपाईँ 70 पुगेकै हो। उहाँको चित्त बुझेन रहेछ। अनि मैले भने अघि 70 लेख्ने भने तपाईँ नै, ह्याप्पी बर्थडे टु you भन्यो भने तपाईँ नै, अनि अहिले आएर सोध्ने पनि तपाईँ नै। अनि के भयो, म 70 नपुगे जस्तो लाग्यो। अनि केस चाहिँ किन कालो छ? अब किन 70 पुग्नु बित्तिकै केस सेतै हुनुपर्ने उहाँको विचार, तर परमेश्वरको स्पेसल ग्रेस मेरो केसमा पनि रहेछ। र अहिलेसम्म मधेस खण्डमा पनि परमेश्वरले मलाई गरम थाम्न सक्ने ताकत दिनुभएको छ र ठन्डामा पनि अलिअलि चिसो लागेको बाहेक त्यति विघ्न ह्याम्पर परेको छैन। अनि म परमेश्वरलाई धन्यवाद भन्छु। परमेश्वरको स्पेसल ग्रेस मैले भेटाएकै रहेछु। अहिले म 70 पुगेँ, तर दार्जिलिङको इडेन हस्पिटलमा तपाईँले सोध्नुभयो भने ध्रुव शिष्य नाम गरेको यो व्यक्ति चाहिँ कुन चाहिँ बेडमा सुतेको भन्यो भने त्यहाँको डक्टरहरू रिङ्गटा लाग्छ, सुतेकै छैन। अनि सिलगढीमा मेडिकल कलेजमा जानुभयो भने झन् नसोद्धा हुन्छ, नर्सिङ होम गइबस्छु म, अरूलाई प्रार्थना गर्नुको लागि गएको, म तिनीको तन्किनुको लागि गएको होइन। र म सिएमसी भेलोरमा चिन्दिनँ पनि गएको छैन। अनि दिल्लीमा एम्स हस्पिटल छ अरे सुनेको, अनि जानु परेको छैन। प्रभुलाई धन्यवाद होस्, पर्दैन। किन भनेदेखि पहिलो कोरिन्थी 3:16 आधारमा मेरो यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको मन्दिर भएको कारणले मैले लिटरली नै लिएँ यसलाई, जस्तो खो त्यस्तै लिएँ। उहाँ मभित्र आउनुभएको दिनदेखि एकछिन पनि बाहिर निस्किनु भएको छैन। उहाँ मभित्र आउनुभएको पनि अहिले 52 साल भएछ। सिलगढी पानी पञ्चनदी अहिलेसम्म नि बगिराखेको छ, खल गरेर बगिराखेको छ। अनि मलाई बप्तिस्मा दिने पास्टरको नाम मलाई घरिघरि भन्नु मनपर्छ, म उहाँलाई आदर गर्छु। पास्टर प्रेम कुमार राई नेवाङ, उहाँको छोरा अहिले घुम कुइरीमा पास्टर हुनुहुन्छ। उहाँले पञ्चनदीमा आजभन्दा 52 वर्ष अगाडि मलाई च्याप्पै समातेर जुरुक्कै उचालेर पानीमा छप्लङ्गै पारेर निकालेको अहिले पनि मलाई थाहा छ। तिमी अलिक हलुका मान्छे, पिता पुत्र पवित्रको नाममा पानी यहाँ निकै गहिरो छ, म त्यहीँ नै डुबाउँछु भनेको अहिले पनि थाहा छ मलाई, गर्दै गरेको। अनि त्यो गरेको पनि 52 साल भएछ। अनि मैले हजुरहरूलाई यो कुरो किन गर्दैछु भन्दाखेरि बप्तिस्मा त मैले एक्लै लिएको त होइन नि त, 5जनाले बप्तिस्मा लिएको, तर त्यो 4जना खोइ भनेर तपाईँलाई मैले किन सोध्नु, मैले भेटाएको छुइनँ। यत्रो बप्तिस्मा लिएर पनि तिनीहरू हराउनु अनि म चाहिँ नहराउनु, त्यसमाथि पनि अहिलेसम्म बिमार पनि नहुनुको खास कारण चाहिँ परमेश्वरको स्पर्श मैले भेटाएको छु। अनि म आज त्यही कुरो चाहिँ रिलिज गर्छु तपाईँहरूसित पनि, किन मेरो परमेश्वर चाहिँ हेल्दी परमेश्वर अनि हामीलाई हेल्दी राख्ने परमेश्वर पनि हुनुहुन्छ। गड अफ हेल्थ, उहाँ स्वास्थ्यको परमेश्वर पनि हुनुहुन्छ। अनि गड अफ वेल्थ, धनको पनि परमेश्वर हुनुहुन्छ। हेल्थ मात्रै दिनुहुन्न, उहाँले धन सम्पत्ति पनि दिन सक्नुहुन्छ। हालेलुया। अनि गड अफ विजडम, उहाँ बुद्धिको पनि परमेश्वर हुनुहुन्छ। थुप्रै मिसिएको परमेश्वर तपाईँभित्र आउनु भएपछि तपाईँलाई परमेश्वरले बुद्धिमान मात्र होइन, हेल्दी मात्र होइन, परमेश्वरले साँच्चै नै वेल्दी पनि बनाउनु हुँदो रहेछ। अनि मलाई खुसी लागेको कुरो चाहिँ के हो भने अघि बिहान हाम्रो पास्टर असिमले हिँड्नु भयो, यही पिएको छैन, के के हिँड्नु, मैले भने 8 मिनट बाँकी छ ल हिँड्नु। अब यहाँ त मैले चिया घरको आमाले पल्लोपट्टि चिया बनाउँदैछ, ल्याउँछ त होला, मैले 8 मिनटको बादमा चाहिँ मेरो गाडी हिँडिहाल्छ भने। अनि नभन्दै गाडी आइपनि पुग्यो। छोरा अलिकति पर कता रहेको थियो, अनि आइपुग्यो। 7:15 म हिँडेँ। अनि त्यसपछि उहाँले कल गर्नुभयो, आदरणीय पास्टर बाबुको नाम गर्नुभयो। अनि उहाँ कुइनेटोमा उभ्नुहुन्छ भन्नु बित्तिकै मलाई थाहा भइगयो, मलाई कल्पना आइगयो त्यो कुइनेटो यस्तो परेको छ, त्यो कुइनेटोमा बुढो मान्छे उब्छ ढल्छ कि जस्तो पनि लाग्यो मलाई। उहाँ पनि म जस्तै परमेश्वरले हेल्दी राख्नु भएको छ। हालेलुया। अनि मलाई खुसी लागेको छ। पुराना मान्छेहरू भेट्नु पाउँदाखेरि मलाई धन पाएको जस्तो लाग्छ, मलाई आनन्द लाग्छ अनि म आनन्दित छु। हिजोभन्दा अलिक उज्यालो छु म पास्टर बाबुलाई देख्दाखेरि। र अरू कति प्रियहरूले साथ दिनुभयो अनि आजको दिनलाई तपाईँले शुभ बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ र एकदमै सुन्दर दिन छ आज। परमेश्वरलाई जोरदार एकपल्ट ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। र आज ग्रेजुएसनको दिन जतिजनाले यसरी 10 महिनासम्म समय निकाल्नु भयो, आजकल सबै कुरो दिनु सक्छ मान्छेले, समय दिनु सक्दैन। तर तपाईँले 10 महिनासम्म सायद शनिबार शनिबार भयो कि क्या हो, यो यहाँनिर हुनसक्छ, शनिबार शनिबार भयो होला। 10वटा शनिबार दिनु भनेको सानो सेक्रिफाइसको कुरा होइन, तपाईँले धेरै सेक्रिफाइस गर्नुभएको छ। म तपाईँलाई बधाई टक्राउँछु। आज तपाईँको हातमा कमसेकम चिटिक्क परेको उज्यालो सर्टिफिकेट आउँदैछ। पास्टर सञ्जय ज्यूले एक थाक देखाउनु भयो अघि, अनि मैले यसो छामे चिल्लो छ, मजा लाग्यो मलाई। तपाईँको जीवन पनि येशूमा चिल्लो हुनेछ, किनभनेदेखि परमेश्वरको आत्माको अभिषेकको तेल आएपछि चिल्लो त हुन्छ त। र जबसम्म तेल आउँदैन तबसम्म खस्रो हुन्छ, तेल आएपछि चिल्लो हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। म दोस्रो राजाको पुस्तक 2 अध्यायको 1-2 लाइन म यसरी पढ्न इच्छा गरेँ मैले। दोस्रो राजा 2 अध्यायको, परमप्रभुले एलियालाई स्वर्गमा आँधी बेरीद्वारा उठाइ लाने दिन आइपुग्यो। तब एलिया र एलिसाले गिलगाल छोडे। औ एलियाले एलिसालाई भने, तिमी यहीँ बस, किनभने परमप्रभुले मलाई बेतेलसम्म पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्ने छैन। तब उनीहरू बेतेलमा झरे। त्यहाँ अगमवक्ताहरूको एक दलले एलिसा कहाँ आएर तिनलाई भने, परमप्रभुले आज तपाईँको स्वामी र मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? तिनले भने, म तपाईँलाई छोड्ने छैन। यसरी उनीहरू यरीहोमा गए। त्यहाँ अगमवक्ताहरूको एक बढे। मैले यो जम्मै किन पढेँ भन्दाखेरि यहाँ एउटा मजाको कथा छ। अनि कथामा चाहिँ एलिसाको स्वर्गीय कुरा प्रतिको जुन उनको इच्छा छ नि, जबरजस्त छ। एलियालाई एलिसाले पछ्याइराखेको थियो, आदरको साथमा पछ्याइराखेको थियो, तर अर्को आशाको साथमा पनि पछ्याइराखेको थियो। एलियाभित्र जुन कुरा एलिसाले देखेको थियो त्यो लिन चाहन्थ्यो, अनि उनले आशा मार्न सकेन। प्रभुलाई धन्यवाद होस्। अनि म आशा गर्छु आज ग्रेजुएट हुँदै गर्नुभएका, दीक्षान्तित हुँदै गर्नुभएका हाम्रा प्रियहरू, तपाईँहरूलाई म विद्यार्थी भन्न चाहदिनँ, तपाईँहरू चेलाहरू हुनुहुन्छ। एकपल्ट मैले सिलगढीमा एउटा मिटिङ राखेँ, अनि मिटिङको नाम मैले भने 18 जना पास्टरहरूलाई 10 बजी आउनुहोस् है भने। 1 बजी चाहिँ तर मैले उहाँहरूलाई कन्फर्म गरेँ भात पाक्दैछ। तपाईँहरूलाई मैले 18 जनालाई मेरो घरमा भात खुवाउनु बोलाएको चाहिँ होइन, तर त्यति बेलासम्म भोक लाग्छ त खुवाउनु त पऱ्यो। अनि त्यसपछि मैले उनीहरूलाई भने यहाँ जो एउटा प्रोग्राम हुँदैछ, तपाईँसँग मेरो अलिकति बातचित पनि छ, अनि बातचित छ, त्यो चाहिँ के हो भने यो पास्टर धारा होइन, यो चाहिँ प्रेरित धारा भन्ने शब्द लगाएँ। यो पास्टर धारा होइन, यो चाहिँ प्रेरित धारा हो। अनि यहाँनिर यो प्रेरित धारामा चेला जन्माउनु पर्नेछ। चेला जन्माउँदाखेरि चाहिँ विद्यार्थी होइन, चेला जन्मिनुपर्छ यहाँनिर भने। त्यसपछि एकजना पास्टरले मलाई सोध्यो, विद्यार्थी र चेलामा के फरक छ भनेर एउटा पास्टरले आँट गरेरै सोध्यो। अनि मैले भने विद्यार्थी भनेको 2 वर्ष 3 वर्ष पढेर घर गएपछि प्रिन्सिपललाई एक कल नगर्ने चाहिँ विद्यार्थी, उसको केही सम्बन्धै हुँदैन।
तर चेला भनेको चाहिँ एकछिन पनि नछोड्ने, गुरुलाई एकछिन पनि नछोड्ने र आशा गरेर जबरजस्त जबरजस्त लागिपरी गरिरहने चाहिँ चेला हुन्छ भन्दाखेरि चाहिँ 12 जना चेला चाहिँ 18 महिनामा बनियो। अनि त्यसपछि त्यही 12 जनालाई फेरि मैले भने तिमीहरूले अर्को चेला जन्माउनु पर्छ भन्दा 6 महिना लाग्यो। अहिले 27 जना चेलाहरू भएको छ। 27 जना चेला चाहिँ मसँग महिनामा एकपल्ट भात खान्छ। म खानेकुरामा विश्वास गर्छु। म खानेकुरामा किन विश्वास गर्छु भन्दाखेरि हाम्रो नेपाली जाति खान्छ मात्रै होइन, बोल्छ पनि। खाने बेलामा खाना खुवाएको होइन, बोल्नु लगाएको। त एकाअर्कामा बोल्यो भने सम्बन्ध बढ्छ। एकाअर्कामा बोल्यो भने के हुँदो रहेछ भने उनीहरूको हृदयभित्र भएको सुखको कुरा पनि भन्छ, अनि झन् दुःखको कुरा त बेसी नै भन्छ। अनि हाम्रो क्रिस्चियनिटीमा दुःखको कुरा भन्ने व्यक्तिलाई हामीले सुनिदिनुपर्छ। मेरो भनाइ चाहिँ के हो भने सुखको त सबैले सुनिदिन्छ, तर दुःखको कुरा सुनिदिने चाहिँ त्यो पक्का मण्डली हो। अघि एउटा शब्द चलाउनु हुँदै थियो हाम्रो आदरणीय पास्टर सञ्जयज्यूले, अनि मैले थपेँ, त्यो चाहिँ चर्चियानिटी हो, not Christianity. अनि म चर्चियानिटी मन पराउँदिनँ। चर्चलाई म आदर गर्छु तर चर्चियानिटी मन पराउँदिनँ, म क्रिस्चियनिटी मन पराउँछु। यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई साँचो क्रिस्चियन हुन दिनुभएको छ। हालेलुया। त जे होस्, त्यो 27 जनाले मसँग भात खाएको कुरा नगरौँ, मैले मूल कुरा बताइहालेँ। परमेश्वर यो दिनहरूमा चेला निर्माण गर्दै हुनुहुन्छ। अब सिलगढीमा चाहिँ 18 जना पास्टर्सहरू मध्येमा कोही पनि तलमाथि भइहालेको खण्डमा, कोही पनि कुनै पनि पास्टर तलमाथि भइहालेको खण्डमा एउटा क्राइसिस चाहिँ हरायो त्यहाँनिर। त्यही हराउनुको लागि मैले प्रेरित धारा गरेको थिएँ, त्यही हराउनुको लागि। अनि पास्टरलाई मैले भनेको पनि थिएँ, सचेत गराएको पनि थिएँ। मैले पास्टर जीवनलाई सोधेँ त्यो दिन मिटिङमा, पास्टर जीवन तपाईँ पनि मान्छे, म पनि मान्छे, मभन्दा धेरै उमेरमा कान्छो, तर पनि जीवनको ठेगान छैन, त्यसमाथि पनि तपाईँ आफै जीवन। र तपाईँ तलमाथि भइहालेको खण्डमा चर्च चलाउने अर्को अगुवा तपाईँले तयारी गर्नुभएको छ? सोधेँ मैले पास्टर जीवनलाई, एकछिन टाउको कन्यायो, सोचेको छुइनँ सर। त्यसपछि मैले अरू पास्टरलाई सोधेँ, तपाईँहरूको हाम्रो पनि त्यही हालत अरे, कसैले पनि नेक्स्ट क्यारी गरेकै छैन रहेछ। तपाईँ अजर अमर होइन, जिउँदो हुँदा हुँदै नै अर्को बनाइसक्नुपर्छ भनेर मैले उहाँलाई न्यु खोजेको होइन, प्रस्ताव राखेको। अनि 27 जना अहिले चेलाहरू भएको छ। कतङ्काल तलमाथि भइहालेको नहोस्, तर भइहालेको खण्डमा पास्टरको अभाव छैन। अनि मैले अहिले पास्टर जीवनलाई सोधेँ, अब भन्नुहोस् त अहिलेको रिजल्ट भने। मलाई आपत छैन, यहाँ राजेन सुब्बा छ, चलाउँछ अरे। अहिले यस्तो गर्दा हुँदैन, त्यति बेला दुःख भएको थियो नि त प्रेरित धारामा। त त्यो कन्सेप्ट चाहिँ परमेश्वरले मलाई नदिएको भए नेक्स्ट जेनेरेसन तयारी हुने थिएन। अनि हामी नेक्स्ट जेनेरेसन तयारी गर्नुपर्छ।
Amen.
अनि म गर्दै आउँदै पनि छु। हालेलुया। त्यसको लागि पृथ्वीमा परमेश्वरले मलाई अलिक लामो आयु राख्नु भएको छ, अझै राख्छ। त यहाँ एलिसाको पनि सुन्दर कन्सेप्ट चाहिँ के छ भने, म एलियालाई छोड्दै छोड्दिनँ। किन भन्दाखेरि एलिया मामा परेको कारणले होइन, एलिया फुपा परेको कारणले होइन, यहाँ जातको साइनोको कुरा छैन, यहाँ अभिषेकको कुरा छ। एलियामा अभिषेक देखेको थियो। यसले गर्दा अगुवाहरूले हाम्रो आउँदो पिँढीलाई अभिषेक देखाउन सक्नु पर्यो। तपाईँलाई पछ्याउँदैन मान्छेले, अभिषेकलाई पछ्याउँछ।
Amen. Amen.
अनि अहिले यति बेला
Amen.
पायोससा भन्ने अहिले म भन्न भ्याउँदैन तपाईँलाई, एउटा ग्रुप, हाम्रो ग्रुप छ प्रार्थनाको योद्धाहरूको संयुक्त साङ्लो, त्यो ग्रुपले पनि पछ्याउँदैछ। बाइबल धारामा 80 भन्दा बढी टिचर छ, उनीहरूले पनि पछ्याउँदैछ। प्रेरित धारामा 27 जना चेलाहरू छन्, तिनीहरूले पनि पछ्याउँदैछन्। अनि अर्को चेलापन आश्रम ग्रुप भन्छ, त्यो चाहिँ 25th batch भइसक्यो। हिजो अस्ति भर्खरै गङ्गटे नेपालमा भइसक्यो। 26 ब्याच चाहिँ सदिया आसाममा छ, अर्को जनवरी अर्को सालको 4 देखि 14 है, त्यो चाहिँ 2027मा हुन्छ त्यो चाहिँ। अनि 2028मा चाहिँ तिनसुकियामा हुन्छ चेलापन आश्रम। अनि त्यसको एउटा 30 जनाको टिम छ र तिनीहरूले पनि यो भिजनलाई पछ्याइराखेको छ। टिमको लिडर पनि बनिसकेको छ। म गए पनि हुन्छ, नगए पनि हुन्छ, किनभने त्यो लिडर जन्मिसकेको छ। अनि किन यसो भयो त भन्दाखेरि कन्सेप्टको कारणले हो। परमेश्वरले जब जब भिजन दिन्छ नि, हाम्रो विचारमा ठुलो आयतन तन्केर जान्छ। अनि एलिसाको किन तन्क्यो भन्दाखेरि एलिसाले एलियामा अभिषेक देख्यो। अनि म आशा गर्छु हजुरहरू कतिजना स्टुडेन्ट हुनुहुन्छ, हात उठाउनुहोस् त। धन्यवाद, निकै बढी छ त। र हजुरहरूले तपाईँको छेउको अगुवा जो छ उहाँलाई एकदमै मेन्टरिङ लिनुहोस्, छेउको अगुवाबाट, टाढोको अगुवाबाट होइन है, प्लिज मबाट नलिनुहोस्, म कहाँ हुन्छु हुन्छु, नजिककोबाट लिनुहोस्। किनभने राति खोक्दा पनि तपाईँलाई सहायता पुर्याउन आउन सक्ने व्यक्तिलाई तपाईँले पछ्याउनुपर्छ। अस्ति मैले डिब्रुगढलाई भने मलाई फलो नगर्नु, तिमीले फोन गर्दा त म कहाँ हुन्छु हुन्छु, कोही बेला जापान हुन्छु, कोही बेला कोरिया हुन्छु, त्यति बेला टाइमिङ मिल्दैन फेरि। त्यसले गर्दाखेरि मलाई फलो नगर्नु, यहाँ लोकल लिडरहरू छ र तिनीहरूलाई पत्याउनु, माया गर्नु छेउमा। अनि सबभन्दा हाम्रो क्रिस्चियनिटीको सुन्दर कुरा चाहिँ हामी एउटाले अर्कोलाई आदर गर्छौँ, हामी एउटा अर्कोलाई श्रेष्ठ ठान्छौँ। किनभने फिलिप्पी 2 अध्यायको 3 पदमा नै होला, एउटाले अर्कोलाई श्रेष्ठ ठान। सबले यसो गर्दै हुनुहोस् त, छेउको साथीलाई अलिकति भयङ्कर नगर्नुहोस् है, त्यसलाई श्रेष्ठ ठानेको भन्दैन नि फेरि, हलुका तपाईँलाई म श्रेष्ठ ठान्छु,
तपाईँलाई म श्रेष्ठ ठान्छु।
हालेलुया। यो संस्कार चाहिँ नि बढ्नु थाल्यो भने नि, यो संस्कार बढ्नु थाल्यो भने यसले नयाँ कुरो जन्माउँछ। परमेश्वर साह्रै खुसी हुन्छ है। एउटाले अर्कोलाई आदर गर्नु थाल्यो भने नि मण्डली गुलाबको फुल हुन्छ, एउटा अर्कोलाई घोच्नु थाल्यो भने काँडा हुन्छ। हामी काँडा हुनको लागि मण्डलीभित्र आएको छैनौँ, हामी गुलाब हुनको लागि मण्डलीभित्र आएका छौँ। सबैसँग सल्लाह गरेर बिहा गर्यो भने चाहिँ नि चिल हुन्छ। पास्टर र अगुवाहरूलाई र आमा र बाउलाई सल्लाह नगरिकन विवाह गरेकोले पाउनु त पाउँछ, दुम्सी पाउँदैन। र त्यसले गर्दाखेरि म आशा गर्छु जीवन लामो छ, धेरै सोचेर काम गर्नु होला। किन एलिसाको जीवन चाहिँ किन सक्रिय? किनभने एलियालाई उसले छोडेन, एलियाबाट कुरा सिकिबस्यो, एलियाबाट सल्लाह लिइबस्यो, एलियाबाट परामर्श लिइबस्यो। अनि साना साना कुरामा पनि सोध्यो, अनि ठुला ठुला कुरामा पनि डिसिसन उसको गुरुबाट लियो, किन उसको मेन्टरबाट लिनु पर्थ्यो, अनि एलियाबाट लियो। अनि एलियाले 16वटा मात्रै आश्चर्य कर्म गर्यो, तर एलिसाले चाहिँ 32वटा गर्यो। एलिसाको लागि एकपल्ट जोरदार ताली बजाइदिउँ। तर मेरो अगुवा साथीहरूलाई म आग्रह गर्छु, तपाईँ मेन अगुवा हुनुहुन्छ, तपाईँको चेलाले सेवकाईमा तपाईँलाई उछिन्यो भने तपाईँ 4 केजीको भाले उसिनेर खानुहोस्, खुसी हुनुहोस्। त्यसले त जित्यो त भनेर फास्टिङ नबस्नुहोस्। तपाईँको चेलाले तपाईँलाई जित्नुपर्छ, तपाईँको चेलाले तपाईँलाई जित्नुपर्छ सबै कुरामा। अहिले जीवन राई ज्योति मेरो चेलाले मलाई जित्यो, म खुसी छु, म एकदमै खुसी छु। यसले गर्दा म आशा गर्छु हाम्रो परमेश्वरले चाहिँ हाम्रो हृदय र हाम्रो मनलाई चाहिँ फराकिलो बनाउनु भएको छ। हामी एउटा अर्कोलाई आदर गर्छौँ, एउटा श्रेष्ठ ठान्छौँ। तर एलिसाले त्यो कसरी पायो भन्दाखेरि चारवटा कुरा चाहिँ नागेको छ। सबले यसो गर्नुहुन्छ, एलिसाले चारवटा कुरा नागेको छ।
एलिसाले चारवटा कुरा नागेको छ।
नम्बर 1 गिलगाल नागेको छ।
नम्बर 1 गिलगाल नागेको छ।
नम्बर 2 बेतेल नागेको छ।
नम्बर 2 बेतेल नागेको छ।
नम्बर 3 यरीहो नागेको छ।
नम्बर 3 यरीहो नागेको छ।
नम्बर 4 यर्दनमा बाफ भएर उडेको छ।
नम्बर 4 यर्दनमा
हुन्छ। गिलगाल भनेको चाहिँ नि इङ्ग्लिसमा मैले डिक्सनरीमा हेर्दा गिलगालको अर्थ will रहेछ, WSEEL, will रहेछ गिलगालको अर्थ। अनि त्यो will बिचरा चक्का घुमेको घुमेकै घुमेको, आफैलाई पनि वाक्क दिक्क भइसक्यो, अरूलाई पनि वाक्क दिक्क भइसक्यो, अर्को बाटो छैन, घुमेको घुमेकै। अनि एलिसालाई चाहिँ परमेश्वरको आत्माले नै अगुवाई गर्नुभएको थियो र भन्नुभयो, छोरा तेरो जीवन वाक्क र दिक्कको हुनु हुँदैन, त्यो चक्का हो, तेरो जीवन चक्का भयो, चक्का होइन, तँलाई म चक्का नाङ्न लगाउँछु। अब आउँदो दिनहरूमा चर्चहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, will त्यो चक्काबाट चाहिँ अलिकति फुतै बाहिर निस्क, चक्का छोड। एलिसाले छोड्यो। चक्का चाहिँ नि एकहोरो त्यही कुरा घरिघरि दोहोरी बस्यो भने त्यो चक्का रहेछ। हाम्रो परमेश्वरले म नयाँ काम गर्नेछु भन्ने गीत चाहिँ गाउँछ, काम चाहिँ चक्काको गरिबस्छ। प्रार्थना गरेको पनि मेरो श्रीमान सुखबहादुर अनि म महारानी अरे, मेरो दुईटा छोरा छ, जहिले तहिलेको प्रार्थना त्यति मात्रै, त्यो चक्का हो। प्रभु मलाई जहिले तहिले भुँडी मात्रै दुख्छ अरे। परमेश्वरले भन्नुहुन्छ, तिम्रो लागि आफ्नो लागि प्रार्थना गर्नुभन्दा अगाडि अरूको लागि प्रार्थना गर्दा तिमी आफै जाति हुनेछ। परमेश्वर चक्का छोडेपछि नि, गिलगाल छोडेपछि अरूको लागि फिक्री आउँछ। अनि क्रिस्चियनिटी, चर्चियानिटी चाहिँ आफ्नो लागि, क्रिस्चियनिटी चाहिँ अरूको लागि। सबले भन्नुहोस् त, चर्चियानिटी आफ्नो लागि, क्रिस्चियनिटी अरूको लागि।
चर्चियानिटी क्रिस्चियनिटी
जब अरूको लागि तपाईँ जिउन थाल्नुहुन्छ नि, तपाईँ भरिन थाल्नुहुन्छ। हालेलुया। गिलगाल छोड्यो। अनि मैले प्रभुलाई भने, प्रभु के म पनि एलिसा हुँ? अनि परमेश्वरले ठिक भनिस्, तैँले ठिक भनिस्, तैँले त्यो विलबाट निस्किस्। किनभने नेपाली जगतमा सबले पास्टर मात्रै चिन्छ, त्यो चक्काबाट फुत्तै निस्कि तँ प्रेरित भइस्, अडबङ्गे भइस् तँ। तर कतिले अहिलेसम्म तँलाई पा भन्छ, तैँले भन्नु दिँदैनस् म पास्टर होइन। चक्का छोडेँ मैले, गिलगाल छोडेँ। सेक्रिफाइस गर्नै पर्छ, नयाँ कुरा ल्याउनको लागि सेक्रिफाइस गर्नै पर्छ। यदि मैले पास्टरसिप मात्रै गरिबसेको भए 50 भन्दा बढी ठाउँहरूमा बाइबल धारा हुने थिएन, फेरि बाइबल धारा हुने थिएन। त्यसको लागि मैले सेक्रिफाइस गर्नै पर्छ, फेरि त्यसको लागि सेक्रिफाइस गर्नै पर्छ। अनि सेक्रिफाइस गरेँ, त्यसले गर्दा आज मैले खदा पाएँ। हालेलुया। अनि बेतेल भनेको चाहिँ हाउस अफ गड रहेछ इङ्ग्लिसमा, नेपालीमा चाहिँ परमेश्वरको घर। अनि अहिलेलाई परमेश्वरको घर भन्नु बित्तिकै हामी क्रिस्चियनहरूलाई चाहिँ चुच्चो लाग्छ। चर्च भन्नु बित्तिकै हामीलाई चुच्चो याद आइहाल्छ। कलकत्ताबाट आएको रहेछ एउटा बुढो मान्छे, कलकत्ता जानुभएको छ, उसले पनि अङ्कल भन्छ, बुढो थियो है तर अङ्कल त कलकत्ता जानु, त्यति बेला म गएको थिइनँ कलकत्ता, निकै वर्ष अगाडिको। चर्च त कहाँ यतातिर छ हौ भन्छ। अनि हाम्रो चाहिँ यो चर्च होइन, कलकत्तामा छ चर्च। म कलकत्ता गएको थिइनँ, कस्तो छ त कलकत्ता? अम्बोदेखि सुरु गरेँ कलकत्ताको चर्चको वर्णन मलाई गरेको, चुच्चो न चुच्चो अरे, अल्गो न अल्गो अरे, अनि त्यो माथि बुर्जा हुन्छ अरे, स्टिपल भन्दो रहेछ त्यसमा, त्यहाँनिर एक मनको काँसाको चाहिँ घन्टी झुन्डाको हुन्छ अरे।
टोङल्याङ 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 गरेर बोलाउँछ विश्वासीहरूलाई। खोइ यहाँ बोलाएको, अरे यहाँ त आफै आइहाल्छ, त्यहाँ त बोलाउनु पर्दो रहेछ। त्यसले गर्दा म त्यो बुढोको भनाइअनुसार मैले मनमा पनि भने, ए बुढो, तिमीले प्रभु यीशु राम्रो चिनेको छैन रहेछौ, चर्च चाहिँ चिन्दो रहेछौ। याद गर्नु है, परमेश्वरले भनेको चर्च चुच्चो हुँदैन, घोची बस्ने। परमेश्वरले भनेको चर्च चाहिँ अँगालो मार्ने हुन्छ। हालेलुया।
हालेलुया।
आकारसँग के मतलब परमेश्वरलाई? आकारसँग के मतलब? त्यसले गर्दा चाहिँ मैले चाहिँ जीवनमा निश्चय गरेँ, म चाहिँ मेरो कथा है, म चाहिँ चर्च हल बनाउँदैन। चर्चमा म चर्च हल बनाउनेमा पैसा खर्च पनि गर्दैन। बरु त्यो पैसा रुपियाँ प्रभुलाई नपाएको मान्छेको माझमा खर्च गर्छु म। अस्तिको साल मात्रै हो, अप्रेल महिना 28 तारिक हङकङमा थिएँ। त्यहाँबाट 10 घन्टा लाग्दो रहेछ है फिजी आइल्यान्ड पुग्नु। फिजी आइल्यान्ड पुगेँ, आकाशबाट उडेर जाँदा फिजी आइल्यान्ड। दया गरिकन हजुरहरू नजानु होला, फर्किँदा 21 घन्टा लाग्यो। टिकट पाएन हङकङको, जापान आउनु पर्यो। त्यहाँबाट जापान आउँदाखेरि 9 घन्टा मात्रै लाग्दो रहेछ। जापानबाट हङकङ आउँदा 4.5 घन्टा लाग्दो रहेछ। अनि त्यसपछि हङकङबाट दिल्ली आउँदा 5.5 घन्टा लाग्दो रहेछ। धन्न दिल्लीमा आमा सुब्बा चिन्छु र त्यहाँ एक रात सुतेँ म। भोलिपल्ट घर आइपुग्दा गनेको फिजी आइल्यान्डबाट आइपुग्दाखेरि 21 घन्टा लागेछ। अनि मैले चाहिँ प्रभुलाई भनेको छु, प्रभु बरु जिन्दगीमा कहिले पनि सुसमाचार नसुनेको मान्छेकोमा चाहिँ म पैसा खर्च गर्छु, कमसे कम नरकबाट त बाँच्छ। अनि परमेश्वरले मलाई अलिकति नयाँ कन्सेप्ट दिनुभएको कारणले पनि त्यसो भने अर्को कुरो चाहिँ के भने परमेश्वरले मलाई मेरो बोलावटको आधारमा पनि त्यो कन्सेप्ट दिनुभएको, मेरो बोलावटको आधारमा पनि त्यो एउटा विचार हालिदिनु भएको छ। अनि मैले गिलगाल नागेँ, जानी जानी गिलगाल नागेँ मैले, अनि जानी जानी बेतेल नागेँ। अनि यो धार्मिक रीतिविधिका कुराहरू अनि मैले हिजो मङ्पुबाट एकजनाले मलाई कल गर्यो, अङ्कल 28 दिसम्बर तपाईँ कहाँ हुनुहुन्छ भने, 29 तारिकको सुसमाचार छ, 27 तारिक सुसमाचार छ, 28 खाली छ, तपाईँ कहाँबाट बोलेको, के को लागि बोलेको भने मैले। अनि 28 तारिक मेरो भाइको बिहा छ कि, आएर हजुर आएर बिहा दिनुहोस् न अरे। मैले भने मङ्पुमा 12 जना पास्टरहरू छ, 12वटा चर्चहरू छ, अनि म पास्टर पनि होइन, मैले बिहा दिएँ भने चुट्टा खाएरै मर्छु, म पास्टर होइन। अनि त्यसले गर्दाखेरि मैले बिहा दिनु हुँदैन। अनि अर्को समस्या अर्को चाहिँ मैले कुन औँलीमा औँठी लगाइदिनु पर्ने त्यो पनि बिर्सेँ। के मेरो सेवकाई त्यो होइन, मेरो सेवकाई बप्तिस्मा दिनु, प्रभु भोज दिनु, अनि त्यहाँ औँठी खोजी हिँड्नु, केटी खोजी हिँड्नु, केटा खोजी हिँड्नु, कुरा नमिल्नु, अनि त्यसमाथि पनि डिभोर्स भएर फेरि पास्टरकै छेउमा आएर अस्ति जोड्नु भयो, अहिले फुटाइदेऊ पो, त्यस्तो झमेलामा फस्नेवाला छैन म। त्यहाँबाट म निस्किसकेको त्यो बेतेल हो, त्यो धार्मिक त्यो रीतिविधिको कुरा हो, त्यहाँबाट म निस्किसकेँ। त्यसले गर्दा प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दा हो प्रेरित 1 अध्यायको 8 पद मेरो जीवनमा पुरा भयो। म यरूशलेममा सुसमाचार गरेँ, अनि यहुदिया पर्दो रहेछ आसाम 14 जनाको टिम लगेर गएको, 16 जनाले ग्रहण गर्यो। अनि त्यहाँ फुलबारी भन्ने ठाउँमा कुलबहादुर रहेछ फेरि पास्टर। अनि कुलबहादुरले के भन्छ, सरले ग्रहण गराएको, सरले बप्तिस्मा दिनुहोस् अरे। तपाईँ पास्टर हो, चुपचाप पानीमा भिज, मैले पानी भित्नु छोडेको छु भने। अर्को ठाउँमा गएर बप्तिस्मा दिएर पास्टरलाई हेप्नु छैन मलाई, पास्टरलाई सघाउनु गएको, पास्टरलाई हेप्नु गएको होइन, त्यो खालको मिनिस्ट्री मेरो छैन। परमेश्वरले मलाई अर्कै एउटा डिजाइन दिनुभएको छ, त्यो चर्चियानिटीबाट म निस्किसकेँ। कसले कतिजनालाई बप्तिस्मा दियो, ऊ पो ठुलो अरे, होइन। त्यस्तो परमेश्वरले मलाई अर्कै कुरा बताउनु भयो। अनि म आशा गर्छु यो जम्मै चर्चियानिटीबाट तपाईँ निस्किहाल्नुहोस्।
अब रियल क्रिस्चियनिटीतिर लाग्नुहोस्, किनभने धेरै आत्माले तपाईँलाई पर्खिराखेको छ, धेरै गाउँले तपाईँलाई पर्खिराखेको छ, धेरै ठाउँले तपाईँलाई पर्खिराखेको छ। तपाईँभित्र येशू छ, अनि त्यो येशू लिएर तपाईँ जानुहोस्। अनि यो यरीहोको अर्थ, यरीहो पनि नाग्यो, तर यरीहोको अर्थ चाहिँ इङ्ग्लिसमा मैले के भेट पाएँ भने जेरिको लेखेको रहेछ इङ्ग्लिसमा चाहिँ, नेपालीमा यरीहो, इङ्ग्लिसमा जेरिको। जेरिकोको अर्थ डिक्सनेरीमा चाहिँ फ्रेग्रेन्स रहेछ, फ्रेग्रेन्स रहेछ। फ्रेग्रेन्सको अर्थ चाहिँ सुगन्ध। प्रभुलाई धन्यवाद हो। सुगन्ध भनेको चाहिँ नि हाम्रो ख्याति, हाम्रो प्रसिद्धि, हाम्रो यश, हाम्रो फेम। तर परमेश्वरले यसो भन्नुहुन्छ, त्यसलाई पनि छोडिदे। तँलाई मैले अभिषेक दिएको सेलिब्रिटी हुनको लागि होइन, तँलाई मैले अभिषेक दिएको अभिषेक बगाउनको लागि हो। त्यसले गर्दाखेरि कसैले मलाई भेट्न आउँदाखेरि एपोइन्टमेन्ट लिनु पर्दैन, खाली छ आऊ, तिम्रो पनि टाइम छ चिया खाऊ, अझै टाइम छ सुत। एक दिन मेरो खाली थियो घरमा, अस्ति एक दिन खाली थियो, थाहा पाएछ सिलगढीको अगुवाहरूले, बुढो छ अरे, बुढो छ त अन्त आज नुहाउनु बसेको नि त फेरि कहाँ नुहाउनु दियो। बिहान 9 बजीदेखि आएर दुईजना गफ गऱ्यो, म पनि गफिया फेरि, उनीहरूले गफ गर्दा मैले पनि थपेछु। हाम्रो बुहारीलाई चिया ल्याउनुको धुन रहेछ, चिया ल्याइदेऊ। प्रत्येकपल्ट चिया म खान्छु नै खान्छु। फेरि एक ग्रुप आयो, 2 घन्टासँग बात गर्यो, जाला जस्तो छैन, पुरा बडाको बडाकै छ। त्यति बेला अर्को दुईजना आयो, ए अङ्कल हुनुहुन्छ? अनि त्यो दुईजना, हजुरको त अरू पनि पाहुना रहेछ है, अँ छ नि, welcome भन्ने अर्को ग्रुपलाई यो जाऊ भन्नु मिल्दैन नि, उनीहरूलाई welcome भन्ने चाहिँ गइ त हाल्छ। त्यसपछि दुईजना गयो, त्यहाँदेखि दुईजना बात गर्यो, त्यसपछि थर्ड ग्रुप आयो, थर्ड ग्रुपसँग बात गर्यो, त्यसपछि लास्ट ग्रुप आयो। त्यति बेलासम्म चाहिँ बिहान 9 बजीदेखि 5 बजीसम्म त्यही सोफामा बसेर उनीहरूसँग बात गरिबसेँ। म गफाडी पनि हो, तर समय छैन, मान्छेहरू आएपछि म लुक्नु मिल्दैन, उनीहरूसँग गफ गर्नु मिल्छ, तर नुहाउने समय पनि राख्नुपर्छ मैले। अनि अस्ति शिव मुखियाजीले फेरि दिव्यवाणी हलमा मेरो किताबको विमोचन राखेछ, टक्रक्कै 13 तारिक, 14 तारिक चाहिँ मैले डायरीमा लेखेको थिएँ यो दिन नुहाउँछु, 14 तारिक नुहाउँछु भनेर लेखेको त 15 तारिक बिहानको फ्लाइट थियो नि त फेरि मेरो 15 तारिक जुनमा बिहानको फ्लाइट थियो बागडोग्रा टु दिल्ली, दिल्लीबाट राति 1 बजेर 5 मिनटको थियो मेरो जर्मनी, जर्मनीबाट 3 बजीको थियो उता युएसएको कोलोराडो। बेसी लाग्दैन नि दिल्लीबाट, 26 घन्टा मात्रै लाग्छ युएसए। अनि तर 14 तारिक पनि कहाँ मान्छे आएको आएकै, तपाईँ त भोलि त हिँडिहाल्नुहुन्छ, आजै गफ गरौँ भन्छ। तर जे होस् राति 8 बजी नुहाएँ ल म, सबै गइसकेपछि, के भोलि त नुहाउनु भ्याउँदैन म। यस्तो स्थिति छ। तर कुरा चाहिँ के हो भने नि, हाम्रो नामै फैलिए पनि, ख्याति नै फैलिए पनि त्यो ख्यातिलाई समातेर बस्ने होइन। फेम नाम ठुलो कुरो होइन, येशू ठुलो कुरो। यसले गर्दा म आशा गर्छु तपाईँलाई कुनै दिन परमेश्वरले उचालिसक्नु भएपछि पनि एउटा कुरा चाहिँ याद गरिराख्नु होला, तपाईँले मानिसहरूलाई दुःख र दर्द नदिनु होला। मलाई भेट्नुको लागि त एपोइन्टमेन्ट लिनुपर्छ भनेर गेटमा पाले नराख्नु होला, डाइरेक्ट भेट्न लगाउनुहोस्, डाइरेक्ट भेट्न लगाउनुहोस्। किनभने येशूलाई भेट्दाखेरि पाले थिएन, डाइरेक्ट भेटेको थियो, डाइरेक्ट। अनि अहिले कतिजना सेवकहरू सेलिब्रिटी भइराखेको छ। म दुःखी छु, हामी सेलिब्रिटी होइन, हामी अमिताभ बच्चन होइन ल। यत्रो मान्छे पनि अमिताभ बच्चन हुन्छ र? सिधै बात गर्ने नि। आखिर हाम्रो येशू हामीभित्र हुनुहुन्छ अनि हामी उनीहरूलाई येशू पस्किन्छौँ। अनि यर्दन भनेको चाहिँ इङ्ग्लिसमा जोर्डन लेखेको छ, त जोर्डनलाई चाहिँ डिक्सनेरीमा चाहिँ भेपोर लेखेको रहेछ। इङ्ग्लिसमा भेपोर भनेको नेपालीमा बाफ हो, अनि बाफ भनेको चाहिँ उडिजान्छ। प्रभुलाई धन्यवाद हो। त्यो बाफ पनि नागेको थियो को अर्थ चाहिँ परमेश्वरलाई धन्यवाद हो। तपाईँ र म बाफ जस्तो विलीन भइजानु पर्ने रहेछ, अनि मात्रै स्वर्गीय राज्य हामी पृथ्वीमा ल्याउन सक्छौँ। हामी चारवटा कुरा छोड्नेछौँ जिन्दगीमा। एलिसा जस्तै भइकन हामी अरूलाई आदर पनि गर्नेछौँ, र परमेश्वरको राज्यलाई पृथ्वीमा ल्याउनेछौँ। प्रभुले हामीलाई आशिष दिउन्।